सांसदज्यूहरू, आदिवासी जनजाति महासंघका अध्यक्षज्यूहरू, हाम्रो सांस्कृतिक संस्थाहरू ताम्बा, लामा, बोन्बोका आदरणीय गुरुहरू, पत्रकार साथीहरू, यो बृहत सांस्कृतिक समारोहलाई भव्यताका साथ सफल पार्नको निम्ति उपस्थिति भइरहनुहुने तमाम आदरणीय लोछार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई लासो फ्याफुल्ला अनि सोनाम लोछारला ज्याबा डाङबा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको कार्यक्रममा हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबभन्दा पहिला बधाई दिन चाहन्छु, जसले इतिहासमै हुनुपर्छ सम्भवतः पहिलो पटक अपार विश्वास प्राप्त गरेर भर्खरै प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। म समस्त तामाङ समुदायको तर्फबाट हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, हामी तामाङ समुदाय खुसीले गदगद छौँ, तर अलिक दुःख पनि छ हामीलाई, किनकि आज हामीले प्रधानमन्त्रीज्यूलाई पाइरहँदाखेरि एकजना तामाङको छोराछोरीलाई पनि यो मञ्चमा मन्त्रीको रूपमा पाएको भए कति राम्रो हुन्थ्यो। आज हामीले त्यो पाएनौँ प्रधानमन्त्री महोदय। कता कता यो नुन नलागे जस्तो हामीलाई खल्लो भएको छ। हजुरले चाहिँ एकदम चटक्क परेको जिब्रो फड्कार्ने किसिमको तरकारी खानुहुन्छ, हामीलाई चाहिँ अलिलो खुवाउनु भयो कि जस्तो भइरहेछ। यो के हो? बिसौँ लाख तामाङ समुदायको तर्फबाट एउटा तामाङ मन्त्री हुनु निकै साल भइसक्यो छुटेको, हामीलाई दुःख लागेको छ। के भयो? यस्तो मिल्छ? आदरणीय जनसमुदाय भनिदिनुहोस्, यस्तो मिल्छ? प्रधानमन्त्रीज्यूले सुन्ने गरी भनिदिनुहोस्, मिल्छ? प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्छ जनताले? मिल्दैन रे, यो हुँदैन रे, तामाङमाथि अन्याय भयो रे, यो अपार भिड, अपार जनलहर यो नाच्न गाउनको लागि मात्रै उपस्थित भएको होइन प्रधानमन्त्री महोदय। भोट हाल्ने जनता पनि हुन्, परिआए बलिदानी दिनको निम्ति तयार भएका जनसमुदाय हुन्। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, अझै केही केही बाँकीहरू होलान्, एउटा तामाङको छोराछोरीलाई मन्त्री बनाइदिनुहोस्। म अलिक खुलेर अलिक सहजताका साथ प्रधानमन्त्रीज्यूलाई यो आग्रह अनुरोध किन गरिरहेको छु भने यहाँलाई भन्नु हामीलाई अलिक धक फुकाएर भन्न मन लाग्छ, अलिक सहज लाग्छ, किनकि हाम्रो अलिकति विश्वास, हाम्रो अलिकति आस्था, अलिकति भरोसा, अलिकति माया छ भने 10 वर्ष जनयुद्ध लडेर आउनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूसँगै हाम्रो विश्वास छ। त्यो हुनाले प्रधानमन्त्रीज्यू प्लिज हाम्रो अनुरोध, अझै ठाउँ छ होला, एकजना तामाङको छोराछोरीलाई मन्त्री बनाइदिनुहोस्। कि हितबहादुर तामाङज्यू अलिक सोझो भएर नबनाउनु भएको हो कि भने माननीय सूर्यमान दोङ र मिना तामाङ पनि हुनुहुन्छ, अलिक खरो खरो मान्छेहरू पनि हुनुहुन्छ। म अर्को दोस्रो कुरातिर ध्यान आकर्षण गराउन चाहन्छु। धेरै साथीहरूले आज सम्माननीयज्यूको यो लोछार समारोहमा उपस्थिति हुँदैछ भन्दा मलाई केही केही कुराहरू भन्नुपर्छ है तिमीले भनेर साथीहरूले ध्यान आकर्षण गराउनु भएको छ। आज सिंहदरबार र संसद भवन अनि पार्टीका मुख्यालय।
म समग्र तामाङ समुदायको तर्फबाट, परिवर्तनकामी तामाङ जनताको तर्फबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, आज हामी यहाँ सोनाम लोछारमा रमाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा हुनुपर्छ, यहाँदेखि केही पर शङ्करपुर भन्ने ठाउँमा तामाङहरूमाथि त्यहाँ विकासको नाममा त्यहाँ धरपकड, दमन, गिरफ्तारी गरेका घटनाहरू सार्वजनिक भइरहेका छन्। कुनै पनि विकासको नाममा हाम्रो खातबास उठाउने परियोजनाहरू हामी स्वीकार गर्दैनौँ। त्यहाँ हामीले भिडियोहरू देखिरहेका छौँ कि त्यहाँ प्रहरीले स्थानीय जनतालाई बन्दुक ताकिरहेको छ। प्रधानमन्त्री महोदय, यसतर्फ विशेष निर्देशन होस्। शङ्करपुरमा एउटा तामाङको छोराछोरीको ज्यान तलमाथि नहोस्, स्थानीय समुदायको सहमति लियोस्, सहज वातावरण बनाएर उहाँहरूलाई खुसी पारेर मात्रै विकासका कार्यक्रमहरूलाई अगाडि बढाइयोस्। म यसतर्फ प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि हुँदैन भने यो लोछार समारोह सकिएपछि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैजना बस्दै बस्दै लप्सी फेदीतिर जानुपर्ने छ है। म यसतर्फ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यहाँ तामाङ मरिरहने, यहाँ तामाङ हाँसिरहने हुन सक्दैन। यो गम्भीर अन्याय भएको छ। हाम्रो थातबास उठाउने कुराहरू भइरहेको छ। आज हाम्रा थुप्रै मुद्दाहरू, संस्कृतिका मुद्दाहरू, भाषाका मुद्दाहरू छन्। बागमती प्रदेशको सरकारी कामकाजको भाषा बनाउने भनेर भाषा आयोगले सिफारिस गरिसक्यो, प्रदेश सरकारले पनि कता कता निर्णय गर्यो भन्ने सुनेका थियौँ, तर खोइ किन कार्यान्वयन हुँदैन, कहाँ रोकिएको छ ती कुराहरू, त्यसलाई सुचारू गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। दिनदिनै भाषा मरिरहेको छ, हाम्रो संस्कृति मरिरहेको छ। कति राम्रो प्रस्तुति हाम्रा झाँकीहरू, ताम्बा, लामा, बोन्बोहरू, यी अमूर्त कलाहरू दिनदिनै नष्ट हुँदै गइरहेका छन्। यस्ता कला संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति प्रधानमन्त्रीज्यू एउटा हाम्रो आशाको भरोसाको केन्द्रबिन्दु, यहाँले विशेष यस्ता सम्पदाहरूको संरक्षण गर्नको निम्ति भूमिका खेलिदिनुहोस्। म यसतर्फ सादर अनुरोध गर्न चाहन्छु। मेरो धेरै कुराहरू भन्ने छैन, केही भित्री कुराहरू पनि छन्। यो लोछार समारोह जस्तो यस्तो लोप हुन लागेको सांस्कृतिक पर्वलाई प्रवर्धन गर्नको निम्ति राज्यको हामीले सहयोग पाइरहेका छैनौँ। यस्ता सहयोगहरूको सम्बन्धमा राज्यले व्यवस्था गरोस्। अरू धेरै कुराहरू छन्। नेपाल तामाङ घेदुङले सङ्घीय कार्यालय भवनको खरिदको अभियान अगाडि बढाइराखेका छ। एउटा सांस्कृतिक भवन बन्नु राज्यको पनि खुसीको कुरा हो, राज्यको पनि दायित्व हो। त्यसतर्फ पनि म प्रधानमन्त्रीज्यूलाई फेरि बस्दा बस्दै पनि यी कुराहरूको विषयमा ध्यान आकर्षण गराउनेछु। र जुन आज यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो व्यस्तताको बावजुद उपस्थिति जनाउनु भयो, त्यो नै हाम्रो लागि खुसी भएको छ। धेरै वर्ष पछाडि आज हामी सामु यहाँ साक्षात्कार हुनुहुन्छ। यस्ता साक्षात्कारहरू धेरै पटक हुनुपर्छ। हाम्रा धेरै गुनासाहरू छन्, हाम्रा धेरै दुःखहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, यसतर्फ यहाँलाई ध्यान आकर्षण गर्दै म सबै लोछार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त गर्छु। सोनाम लोछारला